जब एमालेमा केपी ओली अध्यक्ष आएपछि चाहिँ पार्टीलाई पनि व्यक्तिको नियन्त्रणमा राख्ने, पार्टीलाई गुटको नियन्त्रणमा राख्ने, पार्टीलाई चाहिँ व्यक्ति अनुकूल चलाउन थालिसकेपछि तपाईँले अहिले बताएको जस्तै पार्टी चाहिँ के हुन थाल्यो भन्दा रविको पार्टी, ओलीको पार्टी, के अरे गएर तपाईँलाई चाहिँ के अरे कुलमानको पार्टी, हर्कको पार्टी भन्नेतिर गयो।
पार्टी पार्टी पार्टी
व्यक्तिको पार्टी कहिले पनि हुँदैन।
अँ संस्था राइट अँ
पार्टी भनेको संस्था हो, संस्थाको अधीनस्थ चाहिँ व्यक्तिहरू हुन्छन् के, व्यक्तिको अधीनस्थ पार्टी हुँदैन।
अँ
त्यस कारणले तपाईँहरूले पनि के गर्दै हुनुहुन्छ भने व्यक्तिलाई हिरो बनाउन खोज्दै हुन्छ र व्यक्तिलाई हिरो बनाउनु भयो भने व्यक्तिको महत्त्वाकांक्षा सकिएको दिन त्यो संस्था सकिन्छ।
अँ
त्यस कारणले संस्था भनेको जहिले पनि व्यक्तिभन्दा माथि हुन्छ र व्यक्तिका अधीनस्थ हुने संस्था हुँदैन कि संस्थाको अधीनस्थ व्यक्तिहरू हुन्छन्।
अँ
त्यस कारणले चाहे तपाईँले बताएको चाहिँ यो श्रम संस्कृति पार्टीको कुरा गर्नुहोस् या अरू पार्टीको उज्यालो नेपाल पार्टीको कुरा गर्नुहोस्, यी पार्टीहरूले चाहिँ व्यक्तिलाई हिरो र व्यक्तिको आधारमा चुनाव लड्छु, चुनाव जित्छु र हुन्छ भन्ने सोच्नुभयो भने भोलि त्यो व्यक्तिलाई कुनै केस लाग्यो, कुनै घटना घट्यो, त्यो व्यक्तिलाई चाहिँ तपाईँलाई केही भवितव्य पर्यो भनेदेखि पार्टीको अवस्था के हुन्छ कल्पना गर्नुहोस् त।
अँ राइट
त्यस कारणले व्यक्तिका पार्टी नभनिदिनुहोस्, पार्टीकै नाम लिएर कुरा गरिदिनुहोस् र पार्टी चाहिँ जहिले पनि के अरे व्यक्तिहरूका चाहिँ तपाईँ चाहिँ पार्टीका अधीनस्थ हुन्छन् भन्ने कुरा तपाईँहरूले बताइदिनु होला, पहिलो कुरो। दोस्रो कुरा, जहाँसम्म तपाईँलाई श्रम संस्कृति पार्टी जो हर्क साम्पाङ अहिले अध्यक्ष भएको पार्टी छ, यो पार्टीको सन्दर्भमा पूर्वमा उहाँहरूको यसो जनलहर आएको जस्तो देखियो।
अँ अँ
अब यो जनलहर पश्चिममा के हुन्छ, यो जनलहर उपत्यकामा के हुन्छ, यो जनलहर के अरे तपाईँलाई चाहिँ मध्यपश्चिममा के हुन्छ, यो जनलहर सुदूरपश्चिममा के हुन्छ, यो जनलहर कर्णालीमा के हुन्छ भन्ने हेर्न बाँकी छ।
अँ के हुन्छ? अँ बाँकी छ। अँ
पूर्वकै आधार हेरेर पश्चिमसम्म त्यही अनुसारको जनलहर बढेको रहेछ भने यो पार्टीले आफ्नो औचित्य, उपादेयता र आफूले पार्टी बनाउनु परेको तपाईँलाई चाहिँ परिणामहरू चाहिँ पक्कै पनि नेपाली समाजमा छोड्न सक्ला अमिर छापको रूपमा।
हजुर
होइन भने एउटा सीमित एरिया, सीमित ठाउँ, सीमित के अरे जात जाति भाषाभाषीहरूको मात्रै पार्टी भयो भने त्यो क्षेत्रीय पार्टीमा रूपान्तरित हुन्छ र क्षेत्रीय पार्टीहरू भनेका तपाईँलाई राष्ट्रिय पार्टी हुन सक्दैनन्।
अँ अँ
क्षेत्रीय पार्टीहरूले चाहिँ राष्ट्रिय मुद्दा बोक्न सक्दैनन्, क्षेत्रीय पार्टीहरूले चाहिँ राष्ट्रको नेतृत्व गर्न सक्दैनन्।
सक्दैन।
क्षेत्रीय पार्टीहरू चाहिँ सीमित घेराभित्र, सीमित व्यक्तिभित्र, सीमित तपाईँलाई चाहिँ समुदायभित्र मात्र केन्द्रित हुन्छ। त्यस कारणले म चाहन्छु उहाँहरूले चाहिँ आफ्नो पार्टीलाई राष्ट्रिय बनाउनुहोस्, राष्ट्रिय पार्टीको रूपमा सम्पूर्ण राष्ट्रलाई नेतृत्व गर्न सक्ने, सम्पूर्ण राष्ट्रले आशा र भरोसा लिन सक्ने, सम्पूर्ण राष्ट्रले चाहिँ यो चाहिँ हाम्रो पार्टी हो, हाम्रो विचार हो, हाम्रो सङ्गठन हो, हाम्रो कार्यक्रम हो, हाम्रो कार्यदिशा हो र यो संस्था चाहिँ हाम्रो हो भनेर त्यो संस्थाले तयार गरेको नीति, कार्यक्रम र कार्यदिशालाई बोक्न सक्ने पार्टी तयार गर्नुभयो भने उहाँहरूको पनि भविष्य सुन्दर छ। केपी ओली हिजो महाधिवेशन हुनुभन्दा अगाडि, आफू पार्टीको नेतृत्वमा आउनुभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो केपी ओलीले दोहोऱ्याएर कुनै कक्षा पढेको छैन भनेर।
अँ
म एक कार्यकाल अध्यक्ष हुन्छु, त्यसपछि पार्टीलाई म चाहिँ सशक्त बनाएर हस्तान्तरण र पुस्तान्तरण गर्छु र नेतृत्व चाहिँ पुस्तान्तरण नै मेरो एजेन्डा हो भनेको व्यक्ति आज तेस्रो कार्यकालका लागि पटक पटक असफल भएर एकदमै तपाईँलाई पार्टीलाई पनि यस्तो तरिकाले उहाँले नियन्त्रण गरेर एउटा गिरोहमा परिणत गरेर पार्टी केन्द्रीय कार्यालयमा कणा थापाहरूले पिटाइ खानुपर्ने अवस्था सिर्जना गरेर पनि अझै उहाँ चाहिँ पार्टीको अध्यक्ष मै हुन्छु भनेर जुन तरिकाले लागिरहनु भएको छ र उहाँको अगाडि पछाडि जुन तरिकाले मान्छे सासा र सुसु हा र हु गर्दै कुद्दैछन्, राजनीतिक चेतना कम भएकाहरू, अराजक गतिविधिमा विश्वास गर्नेहरू, अराजकतालाई नै राजनीति मान्नेहरू, अनि तपाईँलाई चाहिँ मसलको आजको दुनियाँ तपाईँलाई चाहिँ माइन्डको चाहिँ दुनियाँ भइसक्यो, आजको दुनियाँ बुद्धि र विवेकको दुनियाँ भइसक्यो।
अँ अँ
यो दुनियाँमा पनि मसललाई नै सबैभन्दा ठुलो शक्ति मान्नेहरूलाई लिएर उहाँ जुन तरिकाले हिँड्नुभएको छ, यो घटनाक्रमले, यो प्रकारान्तरले, यी परिणामले चाहिँ नेकपा एमाले नेपाली जनताहरूको माझबाट हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि निरन्तर निरन्तर तपाईँलाई चाहिँ ओह्रालो लाग्दै जाने र नेपाली जनताले नेकपा एमालेप्रति जुन आशा गरेका थिए, जुन विश्वास गरेका थिए, जुन भरोसा थियो, जुन चाहिँ नेकपा एमालेबाट चाहिँ जनतालाई जुन तरिकाको चाहिँ हिजोदेखिबाट नेकपा एमालेका तत्कालीन नेता मनमोहन अधिकारी, मदन भण्डारी र पुष्पलालहरूको त्याग, तपस्या, बलिदान र चाहिँ हजारौँको रगतले बनेको पार्टी आज केही सीमित व्यक्तिहरूले चाहिँ तपाईँलाई यसलाई कब्जामा लिएर यसलाई एउटा गिरोहमा बनाएर त्यो गिरोहबाट परिचालित हुने जुन तरिकाको गतिविधि गर्दैछन्, यसले अब एमाले आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ झन् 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 खिँदै खिँदै जाने, झन् कमजोर हुँदै जाने, झन् कमजोर हुँदै जाने परिस्थिति बन्दैछ। हरेक ठाउँमा चाहिँ जेनजी युवा समूहका युवाहरू, जो 25 वर्षभन्दा कम उमेरका युवाहरूले नेकपा एमाले र त्यसको वर्तमान नेतृत्व आवश्यक छैन, यसले चाहिँ नेपाली जनताको नाम लिएर फेरि चाहिँ कार्यक्रम गर्नलाई नआउँदा हुन्छ भनेर खबरदारी गरिरहेका छन्, प्लेकार्ड बोकिरहेका छन्, बहिष्कार गरिरहेका छन्, बाइकट भनिरहेका छन्। यस्तो हुँदै गर्दा पनि नेकपा एमालेका जुन चाहिँ तपाईँलाई चाहिँ सचेत प्रतिनिधिहरू जो चाहिँ महाधिवेशनको लागि चाहिँ मेचीदेखि महाकालीबाट आउँदै हुनुहुन्छ, ती प्रतिनिधिहरूलाई म चाहिँ तपाईँको मिडिया मार्फत पनि अनुरोध गर्छु, ठन्डा दिमागले सोच्नुहोस्। हिजो कुन अवस्थाको पार्टी थियो, आज कुन अवस्थामा पुगिसक्यो। हिजो जो व्यक्ति नेतृत्वको लागि चाहिँ एकचोटि भन्दा म एउटा क्लास दोहोऱ्याएर पढ्दिनँ भन्दै थियो, त्यो व्यक्ति पटक पटक फेल भएर ध्वस्तै तरिकाले फेल हुँदा पनि किन नेतृत्वको लागि लालायित हुँदैछ? हिजो जो व्यक्तिहरू चाहिँ इतिहासमा चाहिँ विविध काण्डमा लाएर चाहिँ विविध प्रकारका काण्डमा लाएर पार्टीको सदस्य हुन पनि योग्य नहुने, पार्टी विधानले निर्दिष्ट गरेको चाहिँ बुँदाहरूलाई हेर्ने हो भने पार्टी सदस्य हुन योग्य नभएका व्यक्तिहरू पार्टी नेतृत्व कब्जा गर्दै फलानु नै नेता हो भन्ने अरूलाई चाहिँ पार्टीमा टिक्नै नदिने, वरिपरि पर्नै नदिने, बहिष्कार गर्ने, कुटपिट गर्ने, हुलुज्जत गर्ने तरिकाले किन लागिरहेका छन्? यस कारणले तपाईँहरूले चाहिँ सचेत भएर सोचेर अब तपाईँहरूको महाधिवेशनबाट नेकपा एमालेलाई पुस्तान्तरण गरेर एउटा गिरोहबाट, एउटा गुटबाट अब नेकपा एमालेलाई फेरि पनि प्रगतिशील देशभक्त र लोकतान्त्रिक यो नेपाली समाजको, नेपाली जनताहरूको, नेपालको पिँधमा रहेका श्रमजीवी र सर्वहारा जनताको आशा र भरोसाको केन्द्र बनाउने हो भने नेकपा एमाले अब यो या त्यो नभनिकन तुरुन्तका तुरुन्तै आफ्नो महाधिवेशनबाट नेतृत्व चाहिँ पुस्तान्तरण गर्नुपर्नेछ र केपी ओलीको अल्टरनेटिभमा जो उठे पनि एमालेमा अबको नेतृत्व केपी ओली भयो भने एमाले सकिन्छ। त्यस कारणले पुस्तान्तरण र हस्तान्तरण हाम्रो प्रमुख एजेन्डा हो भनेर केपी ओलीको अल्टरनेटिभमा तपाईँहरूले नेतृत्व तयार गर्नुभयो, निर्वाचित गराउनु भयो र पार्टी भने तपाईँहरूको पार्टीको भविष्य छ, होइन भने तपाईँहरूको पार्टीको भविष्य अब लामो समय जाँदैन भन्ने कुरा म तपाईँको मिडिया मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यही नेताहरू बाहिर गयो भने त चुनावै हुँदैन कि, जनताले यिनीहरूलाई त छिर्नै दिएनन् नि। त्यही भएर यो राजनीतिक दलहरूले सुझबुझपूर्ण तरिकाले यिनीहरूलाई नेतृत्वबाट पुस्तान्तरण गराउनु पर्यो कि, नयाँ आउनु पर्यो जो देशभरि खट्न सक्ने। गौरीबहादुर कार्कीको आयोगले पनि उपत्यका नछोड भनेको, भदौ 23 र 24 गतेको घटनामा त नरसंहारमा चाहिँ कसैलाई दाग नलागेका बेदागी मान्छे, ती पार्टीका पनि तपाईँलाई चाहिँ लामो समय काम गरेका व्यक्तिहरूले नेतृत्वमा हस्तान्तरण भएर महाधिवेशन काङ्ग्रेस र एमालेको भयो भने देश चुनावमा जान्छ। अघि नै मैले त्यही भएर भने कि काङ्ग्रेस र एमालेको महाधिवेशन के हुन्छ र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ के अरे मेची महाकालीको कार्यक्रम सघाएर काठमाडौँमा आइसकेपछि बनाउने रणनीति के हुन्छ, त्यसैको आधारले चुनाव फागुन 21 मा हुन्छ कि हुँदैन बताउन सकिन्छ। अहिले चाहिँ 50-50 को चान्स छ भनेर मैले त्यही भएर त भनेको नि।
ए भनिसकेपछि अब
यदि केपी ओली नै अध्यक्षमा दोहोरियो भने त कसरी चुनाव हुन्छ त?
ए भनेपछि हुँदैन।
शेरबहादुर देउवै सभापति भयो भने या लेखराज भट्ट नै भयो भने त कसरी हुन्छ त?
भनेपछि त्यही पुरानो दल
देश त द्वन्द्वमा जान्छ नि। त्यसबाट द्वन्द्वमा नजाने गरी चाहिँ देशलाई चाहिँ तपाईँलाई द्वन्द्वबाट निकास दिने काम त पुराना पार्टीहरूका पुराना नेताहरूको त धेरै जिम्मेवारी हो, दायित्व छ नि त।
के उहाँहरूले?
उहाँहरूले त्यो जिम्मेवारी दायित्व वहन गर्दै जो जो माथि चाहिँ 23 गतेको नरसंहारमा चाहिँ प्रश्न उठ्यो, जो जो माथि छानबिनको दायरामा हुनुहुन्छ उहाँहरूलाई छानबिन गर्नको लागि छोडिदिने, उहाँहरूलाई नेतृत्वमा नलिएर आउने, उहाँहरूलाई त्यहीँ छोडेर नयाँ नेतृत्व निर्वाचित गरेर आएपछि त चुनाव भइहाल्छ नि।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ र अगाडि देखिसक्नु भएको छ धेरै चर्चित र स्पष्ट वक्ता, राजनीतिकमा विभिन्न विषयहरूमा आवाज उठाउँदै आउनुभएको र विकृति विसङ्गतिको लागि पनि आवाज उठाउनु भएको व्यक्ति, युवा नेता लक्ष्मण घिमिरे। लक्ष्मण सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर।
धन्यवाद, नमस्कार।
जाडो महिना लागेको छ होइन त?
जाडो लागेको छ, घाममा बसौँ भने कालो आउँछ भने तपाईँहरूले शीतलमा राखिदिनु भयो,
टक्क कालो चस्मा लाएर चटक भएर बस्नुभएको छ। के छ, चुनाव आउँदैछ, चुनाव आइराखेको अवस्था छ, राजनीतिक दलहरू नेताहरू चुनावको लागि दौडधुप गरिराख्नु भएको अवस्था छ।
ठिक छ।
कतिपय ठाउँमा नेकपा एमालेको कुरा गर्ने भने लखेटिराखेको छ भनेदेखि उहाँहरूको अहिले महाअधिवेशनको कुरो पनि आइराखेको छ, तातिराखेको छ, पार्टीमै गुटबन्दी भइराखेको अवस्था छ, पार्टी पार्टीमै झगडा पनि भइराखेको अवस्था छ। मैले यहीँदेखि सुरु गरेँ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब तपाईँलाई गत भदौको 23 र 24 गतेको जेनजी विद्रोहपछि बनेको सुशीला कार्कीको सरकारले को चाहिँ एउटै मात्र चाहिँ एजेन्डा भनेको चुनाव गराउने भन्ने छ।
हजुर।
सरकार चुनाव गराउने एजेन्डामा केन्द्रित भएको जस्तो देखिएको बेला राजनीतिक दलहरू, विभिन्न प्रकारका जेनजीका समूहहरू अनि तपाईँलाई नाना थरीका राजनीतिका नयाँ नयाँ पार्टीहरू चुनावकी तयारीका लागि कहिले चाहिँ तपाईँलाई निर्वाचन आयोगमा दल दर्तामा कुदिरहेका छन्। केही दलहरू दल दर्ता गरेर मेची महाकाली आफ्नो सङ्गठन विस्तार गर्ने, आमसभा गर्ने, कार्यक्रम गर्ने, घोषणापत्र जारी गर्ने काममा कुदिरहेको देखिन्छ। केही दलहरू आफ्नो आन्तरिक जीवनलाई चुस्त दुरुस्त बनाउनको लागि के अरे अधिवेशन गर्ने, महाधिवेशन गर्ने, सदस्यताहरू नवीकरण गर्ने, सङ्गठन विस्तार गर्ने लगायतको काममा लागिरहेको देखिन्छ। विगत 1-1.5 महिनादेखि नेपाली काङ्ग्रेस आफ्नो बैठकमा लागेछ महाधिवेशनको लागि मिति तोक्नलाई। म सुन्दैछु पुसमा काङ्ग्रेसले पनि महाधिवेशनको मिति अब चाहिँ लगभग लगभग घोषणा गर्दैछ अरे भन्ने सुन्दैछु। एमाले जो चाहिँ तपाईँलाई चाहिँ हिजो चाहिँ नेपालको प्रगतिशील देशभक्त र जनवादी नेपालीहरूको चाहिँ तपाईँलाई चाहिँ साझा स्वतन्त्र र वैधानिक सङ्गठनको रूपमा रहेको पार्टी आज चाहिँ केपी ओलीको गुटमा परिणत हुन्छ। केपी ओलीको गुटबाट अब बिस्तारै त्यो अर्को गिरोहतिर परिणत हुन लागिरहेको जस्तो आभास भइरहेको छ भने फरक मत राख्नेहरूलाई पार्टी कार्यालयदेखिबाट लिएर चाहिँ सदस्यता के अरे तपाईँलाई चाहिँ महाधिवेशन प्रतिनिधिको लागि हुने चुनावमा सम्म कुटपिट गर्ने, लछार पछार गर्ने गतिविधि एमालेकोमा देखिरहेको छ। तपाईँहरू खिचिरहनु भएको छ, हालिरहनु भएको छ भने हर्क साम्पाङले पूर्वी पहाडका हरेक गाउँ बस्तीमा गएर चाहिँ के अरे आफ्नो पार्टीको श्रम संस्कृति पार्टीको चाहिँ व्यापक प्रचार प्रसार गरेर व्यापक जनमानसलाई चाहिँ उरालिरहेको पनि म देख्दैछु। यही बिचमा हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुवाको चाहिँ तपाईँलाई 77 वर्षको उमेरमा दुःखद निधन भएको पनि समाचार आएको छ।
हजुर
उहाँ लगायत बालेन शाह लगायत उहाँको परिवारप्रति चाहिँ यो तपाईँलाई चाहिँ जुन किसिमको पीडा परेको छ, यो पीडामा चाहिँ हामीले चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र दिगम्बत आत्माको चिर शान्तिको कामना पनि तपाईँकै मिडिया मार्फत फेरि गरेँ।
हजुर।
परिस्थिति यस्तै चलिरहेको छ। सम्भवतः आधी जनता चुनाव हुन्छ भन्नेमा छन् भने आधी जनता अझै चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त छैनन्। यो असामञ्जस्यताको परिस्थितिमा नेपालको राजनीति अहिले हिँडिरहेको जस्तो देखिन्छ।
अब चुनाव प्रचार प्रसारकै कुरा गर्दाखेरि विभिन्न नेताहरू विभिन्न ठाउँमा विभिन्न स्थानमा गएर अहिले जनताहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम, भेटघाट गर्ने कार्यक्रम गरिराख्नु भएको छ भनेदेखि नयाँ दलकै कुरा गरौँ, हर्क साम्पाङको कुरा गरौँ, यहाँलाई अघि पनि भनिसक्नुभयो विभिन्न ठाउँमा गएर गरिराख्नु। अब हिजो हर्क साम्पाङको झापा दमकमा देखियो जहाँ कि पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी ओलीको क्षेत्रमै जहाँ उहाँले मत पाउनुहुन्छ त्यही ठाउँमा एउटा नगर बेलामा हिजो देख्नुभयो होला यहाँले माहौल हेर्नु त कत्रो माहौल थियो। अब यस्तै पारा हो भनेदेखि नेकपा एमालेलाई विभिन्न ठाउँमा जाँदाखेरि उता बाह्रको कुरा गरौँ, सुर्खेतको कुरा गरौँ, गण्डकी प्रदेशको कुरा गरौँ, त्यहाँनिर युवाहरूले कार्यक्रम गर्न नदिकन लखेटिराखेको अवस्था थियो। कतिपय ठाउँमा त कार्यक्रमै स्थगित गर्नुभयो, यहाँदेखि उड्नै पाउनु भएन उहाँहरू। यसरी खेद्दै गर्दाखेरि अब उहाँलाई चुनावबाट पनि अब उहाँलाई लखट्दैछन् है, अब चुनावबाट पनि उहाँलाई चाहिँ बहिष्कार गर्दैछन्। यस्तै पारा हो भनेदेखि उहाँहरूले मत ल्याउनका लागि धेरै मुस्किल छ भन्ने जस्तो जनताले देखाइसक्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
स्वाभाविक पनि हो। हेर्नुहोस्, एउटा पार्टी चाहिँ एकजना व्यक्तिको नियन्त्रणमा निरन्तर निरन्तर रहिरहन सक्दैन। फेरि व्यक्ति कस्तो भन्नुहुन्छ भने ऊ पटक पटक फेल भइरहेको छ। फेल पनि कुन ध्वस्तै तरिकाले फेल भएको छ। केपी ओली हिजो महाधिवेशन हुनुभन्दा अगाडि आफू पार्टीको नेतृत्वमा आउनुभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो केपी ओलीले दोहोऱ्याएर कुनै कक्षा पढेको छैन भनेर। म एक कार्यकाल अध्यक्ष हुन्छु, त्यसपछि पार्टीलाई म चाहिँ सशक्त बनाएर हस्तान्तरण र पुस्तान्तरण गर्छु र नेतृत्व चाहिँ पुस्तान्तरण नै मेरो एजेन्डा हो भनेको व्यक्ति आज तेस्रो कार्यकालका लागि पटक पटक असफल भएर एकदमै तपाईँलाई पार्टीलाई पनि यस्तो तरिकाले उहाँले नियन्त्रण गरेर एउटा गिरोहमा परिणत गरेर पार्टी केन्द्रीय कार्यालयमा कणा थापाहरूले पिटाइ खानुपर्ने अवस्था सिर्जना गरेर पनि अझै उहाँ चाहिँ पार्टीको अध्यक्ष मै हुन्छु भनेर जुन तरिकाले लागिरहनु भएको छ र उहाँको अगाडि पछाडि जुन तरिकाले मान्छे सासा र सुसु हा र हु गर्दै कुद्दैछन्, राजनीतिक चेतना कम भएकाहरू, अराजक गतिविधिमा विश्वास गर्नेहरू, अराजकतालाई नै राजनीति मान्नेहरू, अनि तपाईँलाई चाहिँ मसलको आजको दुनियाँ तपाईँलाई चाहिँ माइन्डको चाहिँ दुनियाँ भइसक्यो, आजको दुनियाँ बुद्धि र विवेकको दुनियाँ भइसक्यो। यो दुनियाँमा पनि मसललाई नै सबैभन्दा ठुलो शक्ति मान्नेहरूलाई लिएर उहाँ जुन तरिकाले हिँड्नुभएको छ, यो घटनाक्रमले, यो प्रकारान्तरले, यी परिणामले चाहिँ नेकपा एमाले नेपाली जनताहरूको माझबाट हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि निरन्तर निरन्तर तपाईँलाई चाहिँ ओह्रालो लाग्दै जाने र नेपाली जनताले नेकपा एमालेप्रति जुन आशा गरेका थिए, जुन विश्वास गरेका थिए, जुन भरोसा थियो, जुन चाहिँ नेकपा एमालेबाट चाहिँ जनतालाई जुन तरिकाको चाहिँ हिजोदेखिबाट नेकपा एमालेका तत्कालीन नेता मनमोहन अधिकारी, मदन भण्डारी र पुष्पलालहरूको त्याग तपस्या बलिदान र चाहिँ हजारौँको रगतले बनेको पार्टी आज केही सीमित व्यक्तिहरूले चाहिँ तपाईँलाई यसलाई कब्जामा लिएर यसलाई एउटा गिरोहमा बनाएर त्यो गिरोहबाट परिचालित हुने जुन तरिकाको गतिविधि गर्दैछन्, यसले अब एमाले आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ झन् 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 खिँदै खिँदै जाने, झन् कमजोर हुँदै जाने, झन् कमजोर हुँदै जाने परिस्थिति बन्दैछ।
यो गम्दै छ। अब यो चुनाव उहाँहरूको अब महाधिवेशन आइराखेको छ, तोकी नै सक्नुभएको छ, मङ्सिर 27, 28 र 29 गते उहाँले चुनाव गर्ने भनिराख्नु भएको अवस्था छ। अब त्यो हुँदै गर्दाखेरि यहाँनिर गुट उपगुट भइराखेको छ। अब ईश्वर पोखरेलले उहाँले त घोषणा गरिसक्नु भएको छ सामाजिक सञ्जाल विभिन्न मिडियामा, म पनि अब उम्मेदवार क्यान्डिडेट हो, नेकपा एमालेको अध्यक्षको लागि भनिराख्नु भएको छ भने उहाँलाई सपोर्ट गर्नको लागि विद्या भण्डारीदेखि लिएर गोकुल बास्कोटा, योगेश भट्टराईहरू यिनीहरूको ठुलो ठुलो सपोर्ट छ भनिराख्नु भएको अवस्था छ। र अब यही गर्दै गर्दाखेरि महेश बस्नेत जो अब केपी ओली पक्षधर हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ अब सर्वसम्मत हामी केपी ओलीलाई अध्यक्ष बनाउँछौँ, त्यति गर्दा भएन भनेदेखि यहाँनिर भोलि कोही उठ्छ भनेदेखि अन्तिममा गएर भीम रावलकै हालत होला भनेर उहाँले भनिसक्नु भएको छ। अब के चुनाव जितेर अध्यक्ष ईश्वर पोखरेल चुनाव जितेर अध्यक्ष बन्नुभयो भने त, पार्टी अध्यक्ष बन्नुभयो भने त एमालेमा रहनुभयो होला, होइन भनेदेखि भीम रावल जस्तो नै उहाँलाई पनि पार्टी सदस्यकै एउटा साधारण सदस्यसम्म नरहने गरी निष्कासन गर्छौँ भने जस्तो यहाँनिर अभिव्यक्ति त आइसकेको छ, खुल्लाम खुल्ला विभिन्न मिडियामा आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यो एकदम दुर्भाग्यपूर्ण परिस्थिति बनेको हो एमाले भित्र। हेर्नुहोस्, नेताले नेताको अस्तित्व अस्वीकार गर्ने, स्व अस्तित्वमा विश्वास गर्ने पार्टी चाहिँ अहिले आफू बाहेक अरू कोही पनि जान्ने बुझ्ने छैन भन्ने, मैले जति जानेको कोही छैन, मेरै हो पार्टी भन्ने र पार्टीलाई चाहिँ आफ्नो व्यक्तिको नियन्त्रणमा राख्ने।
अँ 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 अँ
मैले भने एमाले भनेको प्रगतिशील देशभक्त र चाहिँ तपाईँलाई जनवादीहरूको चाहिँ आशा भरोसाको केन्द्र थियो।
अँ अँ
हिजो लाखौँ मान्छे गोलबद्ध भएका थिए।
भएका थिए।
त्यो पार्टी नेपाली जनताको मुक्तिको पार्टीको रूपमा नेपाली जनताले हेर्थे। त्यो पार्टीले नै तपाईँलाई चाहिँ समृद्ध नेपाल र सुखी नेपाली बनाउँछ भनेर नै कल्पना गर्थे र त्यो पार्टीका लागि चाहिँ आफ्नो जीवन कुर्बान गर्ने त्यत्रा मान्छे थिए। आज त्यो पार्टी बिस्तार बिस्तारै बिस्तारै एकजना केपी ओलीको नियन्त्रणमा, केपी ओलीले एउटा चाहिँ पार्टीलाई पहिला गुटबाट कब्जा गर्नुभयो, उहाँको गुटबाट कब्जा भएको एमाले अब उहाँले चाहिँ आफ्नो गिरोह बनाउँदै हुनुहुन्छ र केपी ओलीको गिरोहमा रूपान्तरित भएको एमाले आज नेपाली जनताले हेर्न चाहिरहेका छैनन्।
अँ अँ अँ
त्यो एमाले आज नेपाल राष्ट्रको लागि आवश्यकता छैन भनिरहेका छन्।
भनिरहेछन्।
किनभने पार्टी भनेको त तपाईँलाई सहअस्तित्व स्वीकार गर्ने, सबैलाई मान्ने, सबै व्यक्तिहरूको आशा भरोसाको केन्द्र हुने र त्यो पार्टीबाट चाहिँ सबैले आफ्ना योग्यता क्षमता प्रदर्शन गर्दै आफूलाई सर्वोत्कृष्ट बनाएर चाहिँ आफ्ना नीति विचार कार्यक्रम र कार्यदिशा पार्टी मार्फत देश र जनताको पक्षमा काम गर्न सक्नुपर्ने अवस्थामा आज नेकपा एमालेलाई चाहिँ पङ्गु बनाइँदैछ। आज नेकपा एमालेलाई विचारबाट स्खलित भएको बनाइँदैछ। आज नेकपा एमालेलाई चाहिँ तपाईँलाई चाहिँ एकजना व्यक्तिको चाहिँ नियन्त्रणमा राख्ने जुन चेष्टा गरिँदैछ, यसले गर्दा नेकपा एमालेप्रति तपाईँले अघि बताएको जस्तै सुर्खेतको कुरा गर्नुभयो, तपाईँले धनगढीको कुरा गर्नुभयो, तपाईँले चाहिँ बाराकै कुरा गर्नुभयो र तपाईँले चाहिँ पोखराकै कुरा गर्नुभयो।
हजुर।
हरेक ठाउँमा चाहिँ जेनजी युवा समूहका युवाहरू, जो 25 वर्षभन्दा कम उमेरका युवाहरूले नेकपा एमाले र त्यसको वर्तमान नेतृत्व आवश्यक छैन, यसले चाहिँ नेपाली जनताको नाम लिएर फेरि चाहिँ कार्यक्रम गर्नलाई नआउँदा हुन्छ भनेर खबरदारी गरिरहेका छन्, प्लेकार्ड बोकिरहेका छन्, बहिष्कार गरिरहेका छन्, बाइकट भनिरहेका छन्। यस्तो हुँदै गर्दा पनि नेकपा एमालेका जुन चाहिँ तपाईँलाई चाहिँ सचेत प्रतिनिधिहरू जो चाहिँ महाधिवेशनको लागि चाहिँ मेचीदेखि महाकालीबाट आउँदै हुनुहुन्छ, ती प्रतिनिधिहरूलाई म चाहिँ तपाईँको मिडिया मार्फत पनि अनुरोध गर्छु, ठन्डा दिमागले सोच्नुहोस्। हिजो कुन अवस्थाको पार्टी थियो, आज कुन अवस्थामा पुगिसक्यो। हिजो जो व्यक्ति नेतृत्वको लागि चाहिँ एकचोटि भन्दा म एउटा क्लास दोहोऱ्याएर पढ्दिनँ भन्दै थियो, त्यो व्यक्ति पटक पटक फेल भएर ध्वस्तै तरिकाले फेल हुँदा पनि किन नेतृत्वको लागि लालायित हुँदैछ? हिजो जो व्यक्तिहरू चाहिँ इतिहासमा चाहिँ विविध काण्डमा लाएर चाहिँ विविध प्रकारका काण्डमा लाएर पार्टीको सदस्य हुन पनि योग्य नहुने, पार्टी विधानले निर्दिष्ट गरेको चाहिँ बुँदाहरूलाई हेर्ने हो भने पार्टी सदस्य हुन योग्य नभएका व्यक्तिहरू पार्टी नेतृत्व कब्जा गर्दै फलानु नै नेता हो भन्दै अरूलाई चाहिँ पार्टीमा टिक्नै नदिने, वरिपरि पर्नै नदिने, बहिष्कार गर्ने, कुटपिट गर्ने, हुलउज्जत गर्ने तरिकाले किन लागिरहेका छन्? यस कारणले तपाईँहरूले चाहिँ सचेत भएर सोचेर अब तपाईँहरूको महाधिवेशनबाट नेकपा एमालेलाई पुस्तान्तरण गरेर एउटा गिरोहबाट, एउटा गुटबाट अब नेकपा एमालेलाई फेरि पनि प्रगतिशील देशभक्त र लोकतान्त्रिक यो नेपाली समाजको, नेपाली जनताहरूको, नेपालको पिँधमा रहेका श्रमजीवी र सर्वहारा जनताको आशा र भरोसाको केन्द्र बनाउने हो भने नेकपा एमाले अब यो या त्यो नभनिकन तुरुन्तका तुरुन्तै आफ्नो महाधिवेशनबाट नेतृत्व चाहिँ पुस्तान्तरण गर्नुपर्नेछ र केपी ओलीको अल्टरनेटिभमा जो उठे पनि एमालेमा अबको नेतृत्व केपी ओली भयो भने एमाले सकिन्छ। त्यस कारणले पुस्तान्तरण र हस्तान्तरण हाम्रो प्रमुख एजेन्डा हो भनेर केपी ओलीको अल्टरनेटिभमा तपाईँहरूले नेतृत्व तयार गर्नुभयो, निर्वाचित गराउनु भयो र पार्टी भने तपाईँहरूको पार्टीको भविष्य छ, होइन भने तपाईँहरूको पार्टीको भविष्य अब लामो समय जाँदैन भन्ने कुरा म तपाईँको मिडिया मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब यो गर्दै गर्दाखेरि अब पुरानो दल, नयाँ दल, पुरानो दल यस्तै भइहाल्यो। अब नयाँ दलको कुरा गरौँ। अब हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, जनताको माग के छ भनेदेखि यी 3-4 जना कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह एक भइदिए हुन्थ्यो भनिराखेको अब बेलामा अहिले पार्टी खोल्ने, अब हर्क साम्पाङले पनि पार्टी खोल्नु, बालेन शाहले त उहाँले खोल्नुभएको छैन होइन। अब उहाँ पनि अब लगभग सायद कुलमान घिसिङसँग मिल्ने हो या रवि लामिछानेसँग मिल्ने हो भन्ने कुरो भइराखेको अवस्था छ। अब यसरी एकअर्कामा पार्टी खोल्दा जुन देश र जनताले माया गरिराखेको, देश र जनताले मागिराखेको व्यक्तिहरू एकअर्कामा पार्टी खोल्दै जाने, एकअर्कामा फुटआउट हुँदै जाने, एकजुट नहुने हो भनेदेखि अब यसको फाइदा त पुरानालाई होला जस्तो छ। यहाँनिर देख्दाखेरि जुन युवाले चाहिएको, जुन जनताले चाहिएको व्यक्तिहरू नै एकअर्कामा मिलमिलाप छैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? किनकि अब उहाँहरू पनि चुनाव दौडमा लागिराख्नु भएको अवस्था छ।
होइन, म तपाईँको मिडिया मार्फत यति भन्न चाहन्छु, तपाईँहरू पनि पुराना दलका पुराना नेता जस्तै कुर्सीको लागि, पदको लागि, आफ्नै प्रतिष्ठाको लागि राजनीतिमा आउनु भएको हो भने आफ्नो आफ्नो दल खोल्नुहोस्, आफ्नो आफ्नो डम्फु बजाउनुहोस्, होइन? तँभन्दा म ठुलो, मभन्दा त ठुलो भन्दै तपाईँहरू पनि एकअर्कालाई चाहिँ तपाईँलाई चाहिँ खिसी टिउरी गर्दै एकले अर्कोलाई गाली गर्दै हिँड्नुहोस्। होइन, नेपाल देशमा भएको अहिलेको दुर्गति, नेपाल राष्ट्रमा भएको अहिलेको विकृति, नेपाली जनताले पाइरहेको दुःख पीडा वेदना र नेपालमा भइरहेको बेरोजगारको भयावह अवस्था, देशको सबै सरकारी संयन्त्रमा चाहिँ व्याप्त भएको भ्रष्टाचार, अनियमितता, सरकारी विद्यालय र तपाईँलाई निजी विद्यालयको नाममा देशमा चलिरहेको दुई खाले शिक्षा प्रणाली, सामुदायिक के अरे सरकारी अस्पताल र निजी अस्पतालको नाममा देशमा चलिरहेको दुई खाले स्वास्थ्य समस्या, स्वास्थ्य प्रणाली लगायत यी सबै यावत विकृति र विसङ्गतिलाई अन्त्य गर्दै साँच्चीकै नेपाललाई समृद्ध बनाउने र साँच्चीकै नेपाललाई सुखी बनाउने कल्पनाको साथ आफूसँग भएका योग्यता, क्षमता, विचार, विवेक, भिजन, बुद्धि, बर्कत सबै चाहिँ नेपाल राष्ट्रको लागि लगाउँछु भनेर आउनुभयो भने छाती फराकिलो बनाउनुहोस्। तपाईँहरूले आफ्नो छाती फराकिलो बनाउनुहोस् र तपाईँहरूले चाहिँ सबैको अस्तित्वलाई स्वीकारेर, सहअस्तित्वलाई स्वीकारेर सबैजना चाहिँ एउटै पार्टी, एउटै झन्डा, एउटै विचारमा चाहिँ केन्द्रित रहेर चाहिँ अबको नेपाल निर्माण गर्न लाग्नुहोस्। त्यो नै तपाईँहरूको लागि पनि के अरे तपाईँलाई चाहिँ तपाईँहरूको लागि पनि त्यो नै असल हो र नेपाल राष्ट्रको लागि त्यो त सर्वोत्कृष्ट सबैभन्दा असल भइहाल्यो। त्यतातिर लाग्नुहोस्। होइन भने तँभन्दा मभन्दा तँभन्दा तुतु मेमे गर्ने हो भने तपाईँहरू त सकिनुहुन्छ, नेपालको दुर्गति योभन्दा झन् धेरै हुन्छ र देशको दुर्गति हुँदै गर्दा तपाईँहरू मात्र सफल भएको, तपाईँहरूको मात्र नाम चलेर त केही समय होला नि त, होइन?
होला,
देशै दुर्गतिमा गयो, देशै नै विघटनतिर गयो, देश नै तपाईँलाई चाहिँ आजभन्दा भोलि चाहिँ दुर्दशामा गयो भनेदेखि व्यक्ति ठुलो भएर केही हुन्छ?
हुँदैन,
देशभन्दा ठुलो त व्यक्ति होइन नि त।
होइन।
हेर्नुहोस्, व्यक्ति आउँछ जान्छ, तर देश भन्ने कुरा निरन्तर रहन्छ र देशको लागि आफूलाई कुर्बान गर्ने हो भने तपाईँहरूले चाहिँ मै ठुलो यो सानो भनेर तुतु मेमे गर्नुपर्ने आवश्यक छैन। सबै मिलेर सबैले चाहिँ एउटै राजनीतिक दल, एउटै विचार, एउटै कार्यक्रम, एउटै कार्यदिशा, एउटै एजेन्डा, एउटै भिजन र एउटै घोषणापत्र लिएर चाहिँ चुनावमा जानुपर्छ र जनताले अनुमोदन गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो। होइन भने तपाईँले भने जस्तै भाइ फुटे गवार लुटे स्वाभाविकै हुन्छ। भाइहरू फुट्दै गरे भनेदेखि अर्कोले चाहिँ तपाईँलाई फाइदा लिन्छ। यो त सामान्य चिज हो, सबैले बुझेको छ। उहाँहरू जतिको घनघोर विद्वान भन्ने सारा जानेको छु बुझेको छु भन्ने मान्छेले पक्कै बुझ्नुभयो होला, पक्कै पनि उहाँहरूको घैँटामा पनि घाम लाग्ला भनेर तपाईँ हामीले विश्वास गरौँ।
अब हर्क साम्पाङले त भनिसक्नु भएको छ, बालेन शाहसँग पनि मैले भेटेँ, कुलमान घिसिङसँग पनि भेटेँ, धेरै छलफल गऱ्यौँ हामीले, धेरै उ गऱ्यौँ। बालेन शाहलाई त उहाँलाई भेटेरै भन्नुभएको रहेछ, उहाँले तपाईँ नै अध्यक्ष बनौँ तर हामी पार्टी खोलेर एक भएर जाउँ भनिराख्नु भएको रहेछ। अब कुलमान घिसिङसँग पनि धेरै छलफल गर्नुभएको रहेछ। रवि लामिछानेको कुरा त रवि लामिछाने त पहिला उहाँनिर गएरै भेट्नुभयो, हर्क साम्पाङलाई नै भेट्नुभयो। रवि लामिछानेले भन्नुभयो राजनीतिकमा मेरो लिडरलाई मान्नु पर्यो भनेदेखि म हर्क साम्पाङलाई मान्छु भन्ने भएको थियो, तर अहिले उहाँसँग पनि अहिले अलग हुनुभएको छ। अब यति भन्दा भनिबस्दाखेरि पनि हर्क साम्पाङले यति भनिबस्दाखेरि पनि अब बालेन शाह पनि अलगै हुनु, हर्क साम्पाङको पनि अलगै हुनु, अरे ऊ कुलमान घिसिङ पनि उहाँले बारम्बार मैले छलफल गरेँ, बारम्बार भनिराख्दाखेरि यसमा चाहिँ कसो कमी कमजोरी या हर्क साम्पाङको या बालेन शाहको के लाग्छ यहाँलाई चाहिँ?
म त सामूहिक कमजोरी नै देख्छु।
अँ
तपाईँले अघि भन्नुभयो नि बालेन शाहलाई अध्यक्ष बन्नुहोस् भने भनेर भन्नुभयो भनेर, होइन?
अँ हजुर, अँ
बालेन शाह नै अध्यक्ष किन बन्नु पर्यो?
अँ
हर्क साम्पाङ नै किन अध्यक्ष बन्नु पर्यो?
अँ
कुलमान घिसिङ नै अध्यक्ष किन बन्नु पर्यो?
अँ
या तपाईँलाई रवि लामिछाने नै अध्यक्ष किन बन्नु पर्यो?
किन भन्नु पर्यो?
या गोपाल हमाल नै अध्यक्ष किन बन्नु पर्यो?
अँ
गोविन्द केसीलाई अध्यक्ष बनाएर पार्टी बनाएर चलाउँदा हुँदैन?
अँ
अरू कोही सन्दुक रुइतलाई नै अध्यक्ष बनाएर पार्टी चलाए हुँदैन?
अँ
नेतृत्वमा हाना थाप, नेतृत्वमा लुछाचुँडी, नेतृत्वमै चाहिँ तपाईँलाई चाहिँ बाहेक अरू के पनि होइन भन्ने हो भने त पुरानो र उहाँहरूको बिचमा के फरक भयो?
अँ फरकै भएन।
तपाईँ हेर्नुहोस्, तपाईँ हिजो आज तपाईँले कति हेरेर म हेरिरहेको छु, एकातिर नेकपाको आमसभा चलिरहेको छ, एकातिर एमालेको तपाईँलाई महाधिवेशनको चटारो छ।
अँ अँ
दिनभरि नेकपाको आमसभामा एमालेलाई गाली गर्ने भने केही सुन्दिनँ म, र एमालेका नेताहरूले दिनभरि नेकपाकालाई गाली गरेको भन्दा केही सुन्दिनँ।
अँ राइट, गाली गर्ने, अँ
अब यही सिको चाहिँ नयाँले गर्दैछन् जस्तो लाग्छ।
अँ सेम छ है, अँ
एकले सेम यही सिको गर्ने हो भने किन नयाँ चाहियो?
अँ
मुला त्यो ड्याङमा रोपेपछि जुन मुला भयो नि मुलाको स्वाद एउटै हुन्छ, मुलाको तपाईँलाई चाहिँ विशेषता एउटै हुन्छ होइन।
एउटै हो, अँ
अनि सबै त्यही ड्याङको मुला हुने भने म फरक रातो मुला भन्दा किन आउनु पर्यो, म गान्टे मुला भन्दा किन आउनु पर्यो, म सेतो मुला भन्दा किन आउनु पर्यो? एउटै ड्याङको मुला हुने हो भनेदेखि त फरक छैन।
छैन।
तर फरक देखाउने, विचारमा फरक, नेतृत्वमा फरक, कार्यदिशामा फरक, कार्यक्रममा फरक, भिजनमा फरक, मिसनमा फरक, गोलमा फरक, टार्गेटमा फरक हो भने तपाईँहरूले छाती फराकिलो बनाएर हामी कोही पनि नेतृत्व चाहिँदैन हामीलाई, हामी चाहिँ तलै बसेर जनताको सेवा गर्छौँ। त्यस कारणले पार्टीको अध्यक्षमा त हामी कसैको दाबी छैन भन्दा त भइहाल्थ्यो त। यहाँ त तपाईँलाई आफूले पार्टी अध्यक्ष भएर पार्टी घोषणा गर्ने अनि फलानु चाहिँ मेरो पार्टीमा आएनन्, ढिस्कानु मेरो पार्टीमा आएन, फलानु चाहिँ आउँदै आएन, ढिस्कानु चाहिँ आएन भन्ने कुराले तपाईँलाई चाहिँ कहिले पनि कुनै किसिमको मान्यता राख्दैन।
गर्ने आएन।
हेर्नुहोस्, आफू फर्स्टम्यान हुने अनि अरूलाई आफूभन्दा तल आएर बस भन्दा अर्को मान्छे आएन भन्नु चाहिँ कसैले पनि दुखेसो गर्नु पर्दैन। यहाँ चाहिँ पार्टी चलाउने हो भने, विचार दिने हो भनेदेखि मेरो तपाईँको मिडिया मार्फत उहाँहरूलाई पनि आग्रह र अनुरोध के छ भने तपाईँहरू छाती फराकिलो बनाउनुहोस् र नेतृत्वमा सबैले दाबी नगर्नुहोस् त एकैछिनमा समस्या सल्टिन्छ।
हजुर।
नभएदेखि तपाईँहरू पनि पुराना र तपाईँहरूमा केही फरक छैन भने जनताले तपाईँहरूलाई पनि धेरै विश्वास गर्दैनन्।
अब हर्क साम्पाङको पार्टीको भविष्य के देख्दै, कस्तो देख्दै हुनुहुन्छ? अब यसपालिको चुनाव त अब आइहाल्यो, अब उहाँहरूले त लगभग 5-6 महिना पनि प्रचार प्रसार गर्न पाइराख्नु भएको अवस्था छैन। पार्टी दर्ता गर्दाखेरि लगभग 3-4 महिना, लगभग अहिले पार्टी दर्ता गरेको लगभग 1 महिना जति भइसक्यो। अब चुनाव आउनको लागि लगभग 3 महिनाको हाराहारी छ भनौँ, 3 महिनाको हाराहारी छ। अब फागुन 21 गते नै चुनाव भयो भनेदेखि लगभग 3-4 महिना पनि उहाँहरूले पार्टी आफ्नो सङ्गठन विस्तार गर्न पाउनु भएन, किनकि रवि लामिछानेले त 6 महिना सङ्गठन विस्तार गर्न पाउनु भएको थियो उहाँले त, र ल्याउनु पनि भयो, लगभग 20-21 सिट ल्याउनु भयो। अब हर्क साम्पाङको कुलमान घिसिङको कुरा गर्ने हो भनेदेखि त उहाँले त लगभग 3-4 महिना पनि राम्रोसँगले आफ्नो पार्टी सङ्गठन विस्तार गर्नको लागि पाइराख्नु भएको छैन। कस्तो देख्दै हुनुहुन्छ हर्क साम्पाङको पार्टीको भविष्य चाहिँ अब चाहिँ यहाँले यसो हेर्दाखेरि?
अब एउटा कुरा के हो भने नि सर, म तपाईँलाई क्लियर के गरिदिन्छु भन्छु भने आधुनिक नेपालको सुरुवात 2007 सालपछि भएपछिको जतिवटा पार्टी नेपालमा भए, चाहे प्रजा परिषदको कुरा गर्नुहोस्, चाहे तपाईँलाई गएर चाहिँ काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे तत्कालीन कम्युनिस्ट पार्टीको पछिको एमाले या माओवादीको कुरा गर्नुहोस्, यी पार्टीहरूमा चाहिँ हिजो पार्टीको नामबाट चाहिँ पार्टीको आइडियोलोजी, पार्टीको विचार, सिद्धान्त र दृष्टिकोण अनुसार चाहिँ पार्टी चल्थे। जब एमालेमा केपी ओली अध्यक्ष आएपछि चाहिँ पार्टीलाई पनि व्यक्तिको नियन्त्रणमा राख्ने, पार्टीलाई गुटको नियन्त्रणमा राख्ने, पार्टीलाई चाहिँ व्यक्ति अनुकूल चलाउन थालिसकेपछि तपाईँले अहिले बताएको जस्तै पार्टी चाहिँ के हुन थाल्यो भन्दा रविको पार्टी, ओलीको पार्टी, के अरे गएर तपाईँलाई चाहिँ के अरे कुलमानको पार्टी, हर्कको पार्टी भन्नेतिर गयो।
पार्टी पार्टी पार्टी
व्यक्तिको पार्टी कहिले पनि हुँदैन। पार्टी भनेको संस्था हो, संस्थाको अधीनस्थ चाहिँ व्यक्तिहरू हुन्छन् के, व्यक्तिको अधीनस्थ पार्टी हुँदैन।
संस्था राइट
त्यस कारणले तपाईँहरूले पनि के गर्दै हुनुहुन्छ भने व्यक्तिलाई हिरो बनाउन खोज्दै हुन्छ र व्यक्तिलाई हिरो बनाउनु भयो भने व्यक्तिको महत्त्वाकांक्षा सकिएको दिन त्यो संस्था सकिन्छ। त्यस कारणले संस्था भनेको जहिले पनि व्यक्तिभन्दा माथि हुन्छ र व्यक्तिका अधीनस्थ हुने संस्था हुँदैन कि संस्थाको अधीनस्थ व्यक्तिहरू हुन्छन्। त्यस कारणले चाहे तपाईँले बताएको चाहिँ यो श्रम संस्कृति पार्टीको कुरा गर्नुहोस् या अरू पार्टीको उज्यालो नेपाल पार्टीको कुरा गर्नुहोस्, यी पार्टीहरूले चाहिँ व्यक्तिलाई हिरो र व्यक्तिको आधारमा चुनाव लड्छु, चुनाव जित्छु र हुन्छ भन्ने सोच्नुभयो भने भोलि त्यो व्यक्तिलाई कुनै केस लाग्यो, कुनै घटना घट्यो, त्यो व्यक्तिलाई चाहिँ तपाईँलाई केही भवितव्य पर्यो भनेदेखि पार्टीको अवस्था के हुन्छ कल्पना गर्नुहोस् त। त्यस कारणले व्यक्तिका पार्टी नभनिदिनुहोस्, पार्टीकै नाम लिएर कुरा गरिदिनुहोस् र पार्टी चाहिँ जहिले पनि के अरे व्यक्तिहरूका चाहिँ तपाईँ चाहिँ पार्टीका अधीनस्थ हुन्छन् भन्ने कुरा तपाईँहरूले बताइदिनु होला, पहिलो कुरो। दोस्रो कुरा, जहाँसम्म तपाईँलाई श्रम संस्कृति पार्टी जो हर्क साम्पाङ अहिले अध्यक्ष भएको पार्टी छ, यो पार्टीको सन्दर्भमा पूर्वमा उहाँहरूको यसो जनलहर आएको जस्तो देखियो। अब यो जनलहर पश्चिममा के हुन्छ, यो जनलहर उपत्यकामा के हुन्छ, यो जनलहर के अरे तपाईँलाई चाहिँ मध्यपश्चिममा के हुन्छ, यो जनलहर सुदूरपश्चिममा के हुन्छ, यो जनलहर कर्णालीमा के हुन्छ भन्ने हेर्न बाँकी छ।
के हुन्छ? बाँकी छ।
पूर्वकै आधार हेरेर पश्चिमसम्म त्यही अनुसारको जनलहर बढेको रहेछ भने यो पार्टीले आफ्नो औचित्य, उपादेयता र आफूले पार्टी बनाउनु परेको तपाईँलाई चाहिँ परिणामहरू चाहिँ पक्कै पनि नेपाली समाजमा छोड्न सक्ला अमिर छापको रूपमा।
हजुर।
होइन भने एउटा सीमित एरिया, सीमित ठाउँ, सीमित के अरे जात जाति भाषाभाषीहरूको मात्रै पार्टी भयो भने त्यो क्षेत्रीय पार्टीमा रूपान्तरित हुन्छ र क्षेत्रीय पार्टीहरू भनेका तपाईँलाई राष्ट्रिय पार्टी हुन सक्दैनन्। क्षेत्रीय पार्टीहरूले चाहिँ राष्ट्रिय मुद्दा बोक्न सक्दैनन्, क्षेत्रीय पार्टीहरूले चाहिँ राष्ट्रको नेतृत्व गर्न सक्दैनन्।
सक्दैन।
क्षेत्रीय पार्टीहरू चाहिँ सीमित घेराभित्र, सीमित व्यक्तिभित्र, सीमित तपाईँलाई चाहिँ समुदायभित्र मात्र केन्द्रित हुन्छ।
त्यस कारणले म चाहन्छु उहाँहरूले चाहिँ आफ्नो पार्टीलाई राष्ट्रिय बनाउनुहोस्, राष्ट्रिय पार्टीको रूपमा सम्पूर्ण राष्ट्रलाई नेतृत्व गर्न सक्ने, सम्पूर्ण राष्ट्रले आशा र भरोसा लिन सक्ने, सम्पूर्ण राष्ट्रले चाहिँ यो चाहिँ हाम्रो पार्टी हो, हाम्रो विचार हो, हाम्रो सङ्गठन हो, हाम्रो कार्यक्रम हो, हाम्रो कार्यदिशा हो र यो संस्था चाहिँ हाम्रो हो भनेर त्यो संस्थाले तयार गरेको नीति, कार्यक्रम र कार्यदिशालाई बोक्न सक्ने पार्टी तयार गर्नुभयो भने उहाँहरूको पनि भविष्य सुन्दर छ। होइन भनेदेखि पार्टी त धेरै आए, व्यक्तिले पनि नेपालमा धेरै चुनाव जित्यो, मैले भन्ने गरेको छु।
जिते।
मन्त्री पनि यो देशमा करिमा बेगमहरू पनि भए, सांसद पनि यो देशमा तपाईँलाई पवन सिंहहरूसम्म भए। त्यस कारणले इतिहासले, विशिष्ट परिवेशले राजनीतिको चाहिँ तपाईँलाई चाहिँ हरेक तपाईँलाई चाहिँ के अरे विशिष्ट परिस्थितिमा ठिङ्ग उभिन सक्ने, जनताको पक्षमा लाग्न सक्ने, दृढतापूर्वक नेपाली जनतालाई चाहिँ को पक्षमा लड्न सक्ने पार्टी बनाउनु नै आजको आवश्यक छ। त्यो पार्टी बन्नेतिर यी पार्टीहरू अगाडि बढुन्। तपाईँको मिडिया मार्फत शुभकामना दिन चाहन्छु।
अब अर्को कुरा, जस्तै अब विदेशमा बस्ने नेपालीहरू धेरै खुसी हुनुभएको थियो। अब हामीले पनि अबको यो सरकारले, जेनजी सरकारले हामी विदेशमा बस्नेलाई पनि एउटा मत अधिकारको एउटा बाटो एउटा खुल्ला गरिदिन्छ भन्ने धेरै आशा बोकिराख्नु भएको थियो र धेरै हल्ला पनि भएको थियो। अब यसपालिको चुनावमा चाहिँ विदेशमा बस्नेहरूलाई पनि मत खसाउने एउटा वातावरण बनाउँछौँ हामी त्यो भनेर कुराहरू आइराखेको थियो। धेरै न्युजहरू पनि आए, धेरै सकारात्मक न्युजहरू पनि छापिए। तर अहिले पछिल्लो समयमा आइराख्दै गर्दाखेरि अब अहिले त्यो चाहिँ क्यान्सल भयो भन्ने कुरोहरू पनि आइराखेको अवस्था छ। बिचमा पुराना दलहरूले जस्तै बाहिरबाट मत खसाल्ने कुरोमा अब प्रत्यक्ष नभए पनि समानुपातिमा चाहिँ मत खसाल्ने कुरोहरूमा उहाँको सहमति रहेको जस्तो कुरा आएको थियो। अहिले त्यो पनि विमति भएर अहिले त्यसलाई लगभग नेपाल सरकारबाट विदेशमा जति पनि नेपालीहरू हुन्छ उहाँबाट मत खसाल्ने लगभग उहाँहरूको अधिकार छिनिएको जस्तो अवस्था आइसकेको छ। विभिन्न मिडियातिर पनि आइसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? र धेरै यहाँनिर सामाजिक सञ्जालमा पनि आइराखेको छ, टिका टिप्पणी आएको छ, विदेशमा बस्नेहरूको पैसा चल्ने, पैसा हाल्न मिल्ने होइन, त्यही पैसाले रिमिट्यान्सले चाहिँ सरकार चलाउने, त्यही रिमिट्यान्सबाट चाहिँ विभिन्न कर्मचारीदेखि लिएर नेताहरूले तलब भत्ताहरू खाएर मोज मस्ती गर्ने, तर हामीले भोट लाउने अधिकार चाहिँ किन नपाउने भनेर चाहिँ यहाँ धेरै सामाजिक सञ्जालमा पनि आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब दुई तिनवटा चिजहरू हुन्छ हेर्नुहोस् होइन, भावनामा बगेर राजनीति पनि हुँदैन। राजनीति आफैमा पनि कठोर चिज हो।
हजुर।
राजनीतिले लिने निर्णयहरू पनि केही केही निर्णय अत्यन्त कठोर र निर्मम निर्णय पनि लिनुपर्ने हुन्छ। तपाईँले बताएको जस्तो सीमित देशहरूमा जहाँ नेपाली जनताहरू, नेपालका दाजुभाइ तथा दिदीबहिनीहरू अलि सङ्ख्यात्मक रूपमा धेरै हुनुहुन्छ भने त्यहाँ मत हाल्न सक्ने व्यवस्था मिलाउँदाखेरि राज्यले सक्थ्यो होला, यदि गर्ने नै हो भने।
गर्ने भने।
तर मलाई जहाँसम्म लाग्छ यो सरकारसँग त्यत्रो ल्याकत पनि छैन र त्यसले त्यो अनुसारको मेकानिजम बनाउँछ भन्ने पनि म विश्वास गर्न सक्दिनँ। यदि तपाईँले बताएको जस्तै भोट हाल्नलाई अधिकार दिएको भएदेखि पक्कै पनि रिजल्टको परिणाम फरक आउँथ्यो। तर यहाँ त तपाईँलाई त्यो दिनेवाला छैनन्। नेपालको कर्मचारी तन्त्रमा कुरा गर्नुहोस्, नेपालको तपाईँलाई चाहिँ न्यायालयमा कुरा गर्नुहोस्, नेपालको सुरक्षा निकायमा कुरा गर्नुहोस्, नेपालको शिक्षक के अरे समुदायमा कुरा गर्नुहोस्, सबैतिर राजनीतिक दल र दलका सदस्यता लिएका कर्मचारीहरूको व्याप्त रहेको परिस्थितिमा पुराना राजनीतिक दल, त्यसको धङधङी, त्यही अनुसारका चाहिँ सदस्य, त्यही अनुसारका व्यक्ति भएको बेलामा यदि हामीले विदेशमा बस्ने नेपाललाई चाहिँ मताधिकार दिएर साँच्चीकै माइक्रो म्यानेजमेन्ट गरेर उहाँहरूको भोटलाई पनि मतमा परिणत गराउन सक्यौँ भने त परिणाम हाम्रा पुराना दलहरूभन्दा विकल्प उल्टो आउँछ, पुराना दलको पक्षमा भोटै आउँदैन।
आउँछ।
त्यस कारणले रिजल्ट नयाँले जित्छन्, नयाँको बहुमत आउँछ र हाम्रो चाहिँ तपाईँलाई चाहिँ जुन तरिकाको अहिलेको लुटको स्वर्ग छ, जुन तरिकाले हामीले चाहिँ कमाउ धन्दा चलाउन पाएछौँ, जुन तरिकाले हामीले चाहिँ तपाईँलाई चाहिँ के अरे धाक रबाफ प्रकट गर्न पाएछौँ, जुन तरिकाले राज्यको स्रोत र साधनमाथि चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न पाएछौँ, त्यो हाम्रा चाहिँ सारा चिज चाहिँ फेल हुन्छ र हामी भोलिदेखिबाट केही न कामका हुन्छौँ भनेर उहाँहरूले कुनै पनि हालतमा त्यो गर्ने परिस्थिति सिर्जना गर्नुहुन्न। र त्यसका लागि सबैभन्दा स्ट्रङ सरकार चाहिन्थ्यो। त्यो नेतृत्व सुशीला कार्कीको सरकारमा त्यो स्ट्रङनेस पनि देखिएन। पक्कै मैले भन्नै पर्छ त्यो स्ट्रङनेस त्यसमा नदेखिएको कारण र नेपाल आविष्कार केन्द्र जो शिक्षा मन्त्री तथा विज्ञान प्रविधि मन्त्री हुनुहुन्छ महावीर पुन, उहाँको तदारुकता, उहाँहरूको त्यहाँ त्यतातिरको पनि के अरे काम गराइ पनि देखिएन। त्यस कारणले गर्दा तपाईँले बताएको जस्तै र धेरैले शङ्का व्यक्त गरेको जस्तै यदि फागुन 21 गते निर्वाचन भएछ भने तपाईँले बताए जस्तै देश बाहिर रहेका ती लाखौँ लाख जेनजी युवा पुस्ताले यो राष्ट्रको निर्माणको लागि, यो देशको कानुन र नीति निर्माण गर्नको लागि, यहाँको युवाहरूको भाग्य र भविष्य निर्माण गर्नलाई जुन चाहिँ विधायिका संसद बन्छ त्यो संसदमा उहाँहरूले मतदान गर्ने अधिकारबाट वञ्चित हुँदै हुनुहुन्छ। यो निश्चित हो। यो अहिलेको परिस्थितिले त्यतातिर दिशानिर्देश भएको या त्यतातिर ड्राइभ भइरहेको मैले चाहिँ प्रष्ट देखेको छु।
कसो भनेदेखि अब हुँदैन, अब जुन अब यो सरकार छैन,
अब हुँदैन, समय नै छैन, मेकानिजम नै छैन, टेक्नोलोजी नै छैन, अनि मेन पावर पनि छैन। अनि तपाईँले चाहिँ अनि के आधारले गर्नुहुन्छ? त्यसको लागि त चुनाव चाहिँ तपाईँलाई फागुन 21 गते एक दिन गरेर त हुँदैन नि।
हुँदैन।
अमेरिका जसको जस्तो हुलाक मार्फत भोट हाल्न पाउने नियम, इमेल मार्फत भोट हालेको भोट मान्य हुने, इभिएममा भोट हालेको मान्य हुने तरिकाले चाहिँ तपाईँलाई 2 महिना 3 महिना अगाडिदेखि नै चुनाव सुरु गर्नुपर्छ नि त।
अब यहाँलाई के लाग्छ, फागुन 21 गते चुनाव होला या नहोला, ठ्याक्कै भनिदिनुहोस् न।
म 50-50को मा छु।
50-50।
म चाहिँ चुनाव हुने भन्दा नहुने धेरै इन्डिकेटर, राजनीतिक इन्डिकेटरको आधारले चुनाव हुने भन्दा नहुनेतिर नै देशको मुलुक हिँडिरहेको हो कि जस्तो देख्छु। तर वर्तमान सरकारले केही केही नीति नियम कानुन, सेना परिचालन गर्ने, निर्वाचन सम्बन्धी कानुन बनाउने, निर्वाचन आयोगलाई चाहिँ अर्थ मन्त्रालयले बजेट निकासा गराउने, के अरे निर्वाचन सम्बन्धी तालिम गोष्ठी सेमिनार आदि इत्यादि भइरहने, निर्वाचन आयोग चाहिँ तपाईँलाई मतदाता नामावलीको अद्यावधिकतिर लाग्ने, यो सबै घटनाक्रम हेर्दा हुन नै सक्छ कि भन्ने अवस्थामा छु। अब यो 50-50 को अवस्था छ। ठ्याक्कै यही भन्न सक्ने अवस्था चाहिँ काङ्ग्रेसको तपाईँलाई अब हुने महाधिवेशन, एमालेको महाधिवेशन र नेपाली अहिलेको नेपाली कम्युनिस्ट पार्टी जुन छ, यो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ देशैभरिको यो जुन तरिकाले चाहिँ सभा सम्मेलन गर्दै हिँडेको छ, त्यसबाट फर्केर आएपछि उहाँहरूले कुन तरिकाको रणनीति लिनुहुन्छ त्यसैको आधारले डिटरमाइन गर्छ जस्तो लाग्छ।
पार्टीको
जेनजी समूह कोही चुनाव चाहियो भनेका छन्, कोही चुनावै चाहिएको छैन भन्छन्, कोही प्रत्यक्ष कार्यकारीको चाहियो भन्छन्, कोही समानुपातिक पनि हुन्छन् भन्छन्।
भनेको छ।
जेनजीहरूको माग पनि अचम्मको छ। मैले त भनिदिने गरेको छु, हेर्नुहोस् प्रश्नाप्रष्टि, म त खुल्ला स्पष्ट वक्ता पनि हो।
हजुर।
बाटोमा एउटा बच्चालाई तपाईँलाई चाहिँ बाबुआमासँग हिँड्दै गर्दा झोला मन पर्छ, झोला किन्दै झोला किन्दै भनेर लडीबुटी खेलो, झोला किनिदिएको, एकछिनपछि चाहिँ झोला किनेर अलि अगाडि बढेको, अलि अगाडि गएपछि हात्ती पनि बेच्न राखेर चाहिँ यो हात्ती पनि किनिदियो भने बाबुआमाले हात्ती त पाल्ने ठाउँ छैन, राख्न सकिँदैन, यसलाई धेरै घाँस खान्छ, धेरै के अरे ठाउँ चाहिन्छ भन्दा पनि बच्चाले मानेन, ल हात्ती पनि किनिदियो भने हात्ती पनि किनिदिए। त्यहाँबाट अझै अगाडि गएपछि बच्चो भन्छ यो झोलाभित्र यो हात्ती हालिदिए, फेरि रुवाबासी गर्छ यो झोलाभित्र यो हात्ती हालिदिए भनेर, तर झोलाभित्र हात्ती अट्दैन भन्छ। होइन, एआई र डिपसिकमा त एआईले भनेको झोलाभित्र हात्ती अट्छ अरे, एआईमा अटेको थियो भन्ने तरिकाले जुन जेनजीहरू आइरहेका छन्, यो जेनजीहरूले वस्तुपरक विश्लेषण भएन, यो जिम्मेवार पूर्ण राजनीति पनि भएन, उहाँहरूलाई सिकाउने मान्छे पनि भएन, उहाँहरूलाई कमी कमजोरी रह्यो होला, तर तपाईँलाई के हो भन्नुहुन्छ भने झोलाभित्र हात्ती अट्दैन, फरक फरक दिन फरक फरक एआई र डिपसिकलाई सोधेर फरक फरक माग लिएर आएर सरकारलाई काम गर्न नदिने, सरकारलाई हलन चल बनाउने जुन प्रवृत्ति छ यो घातक छ। यसले गर्दा उहाँहरूलाई नै अप्ठ्यारो पर्नेछ र नयाँ भन्नेहरूको अस्तित्व समाप्ति हुनको लागि उहाँहरूले आधार बनाउँदै हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
भनेपछि जेनजीहरूको माग पनि हरेक कुराहरू जेनजीहरू पनि स्थिर रहन सकेनन्, उनीहरू पनि आज एउटा कुरा गर्ने भोलि एउटा कुरा, सिधा भाषामा भन्दाखेरि त्यही नै।
त्यही त स्थिरै छैनन्, मागै स्थिर छैन, आफ्नो दृष्टिकोणमै स्थिर छैनन्, आफ्नो विचारमै स्थिर छैनन्। पहिलो दिन एउटा, दोस्रो दिन अर्को, जति जति समय घर्किन्छ उहाँहरू नयाँ नयाँ चिज लिएर आउनुहुन्छ, नयाँ नयाँ माग राख्नुहुन्छ, नयाँ नयाँ चिज खोज्नुहुन्छ, कहाँ मिल्छ?
अब यो भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो 50-50 चुनावको लागि भन्नुभयो। अब भन्दै गर्दा चुनाव सरकारले यहाँले भनिसकिहाल्नुभयो, सरकारले चुनाव गराउनको लागि हरेक रणनीति, हरेक नीति नियमदेखि लिएर विभिन्न उहाँले गर्ने र चुनावमा चाहिने संयन्त्रहरूदेखि लिएर सुरक्षादेखि लिएर विभिन्न कार्यहरू अगाडि बढाइसकेको छ भनिहाल्नुभयो। भन्दै गर्दाखेरि अब यहाँनिर शीर्ष नेताको कुरा गरौँ। अब शेरबहादुर देउवा अहिले नेपाली कम्युनिस्ट पार्टीका जुन नेता हुनुहुन्छ प्रचण्ड, उहाँ त कुदिराख्नु भएको छ। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता अध्यक्ष केपी शर्मा ओली, उहाँहरूलाई अब काठमाडौँ भ्यालेरै छोडेर नजानको लागि आदेश दिइसकेको छ, अहिलेसम्म फुका गरेको छैन, उहाँहरू काठमाडौँ भ्यालीमै थन्केर बसिराख्नु भएको अवस्था छ। अब चुनाव माग्नको लागि, चुनाव गराउनको लागि त नेताको शीर्ष दलका शीर्ष नेताहरू पनि विभिन्न ठाउँमा जानु पर्यो होला, अन्तर्क्रिया गर्नु पर्यो होला, आमसभा गर्नु पर्यो होला, आफ्नो एजेन्डा भिजन विभिन्न बताउनु पर्यो होला, जनतासम्म लानु पर्यो होला। अब चुनाव आउन थोरै मात्रै बाँकी छ। अब यो चाहिँ यस्तो भएन र जस्तै हलो अड्काउने गोरु चुट्ने भने त चुनाव पनि गराउँछु भन्ने, तर शीर्ष नेताहरूलाई काठमाडौँ भ्याली छोडेर जान नदिने, यो आदेश जारी गरिदिने, गइस् भने पर्खेर पोखरीमा ल्याइहाल्छु भन्ने, यो तरिकाले चुनाव होला त?
तपाईँ एउटा कुरा मैले अघि पनि त्यत्रो व्याख्या गरेर बताएँ, तपाईँले नबुझेको हो कि मैले बुझाउन नसकेको हो कि?
यही नेताहरू बाहिर गयो भने त चुनावै हुँदैन कि, जनताले यिनीहरूलाई त छिर्नै दिएनन् नि। त्यही भएर यो राजनीतिक दलहरूले सुझबुझपूर्ण तरिकाले यिनीहरूलाई नेतृत्वबाट पुस्तान्तरण गराउनु पर्यो कि, नयाँ आउनु पर्यो जो देशभरि खट्न सक्ने। गौरीबहादुर कार्कीको आयोगले पनि उपत्यका नछोड भनेको, भदौ 23 र 24 गतेको घटनामा त नरसंहारमा चाहिँ कसैलाई दाग नलागेका बेदागी मान्छे, ती पार्टीका पनि तपाईँलाई चाहिँ लामो समय काम गरेका व्यक्तिहरूले नेतृत्वमा हस्तान्तरण भएर महाधिवेशन काङ्ग्रेस र एमालेको भयो भने देश चुनावमा जान्छ। अघि नै मैले त्यही भएर भने कि काङ्ग्रेस र एमालेको महाधिवेशन के हुन्छ र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ के अरे मेची महाकालीको कार्यक्रम सघाएर काठमाडौँमा आइसकेपछि बनाउने रणनीति के हुन्छ, त्यसैको आधारले चुनाव फागुन 21 मा हुन्छ कि हुँदैन बताउन सकिन्छ। अहिले चाहिँ 50-50 को चान्स छ भनेर मैले त्यही भएर त भनेको नि।
ए भनिसकेपछि अब
यदि केपी ओली नै अध्यक्षमा दोहोरियो भने त कसरी चुनाव हुन्छ त?
ए भनेपछि हुँदैन।
शेरबहादुर देउवै सभापति भयो भने या लेखराज भट्ट नै भयो भने त कसरी हुन्छ त?
भनेपछि त्यही पुरानो दल
देश त द्वन्द्वमा जान्छ नि। त्यसबाट द्वन्द्वमा नजाने गरी चाहिँ देशलाई चाहिँ तपाईँलाई द्वन्द्वबाट निकास दिने काम त पुराना पार्टीहरूका पुराना नेताहरूको त धेरै जिम्मेवारी हो छ, दायित्व छ नि त।
के उहाँहरूले
उहाँहरूले त्यो जिम्मेवारी दायित्व वहन गर्दै जो जो माथि चाहिँ 23 गतेको नरसंहारमा चाहिँ प्रश्न उठ्यो, जो जो माथि छानबिनको दायरामा हुनुहुन्छ उहाँहरूलाई छानबिन गर्नको लागि छोडिदिने, उहाँहरूलाई नेतृत्वमा नलिएर आउने, उहाँहरूलाई त्यहीँ छोडेर नयाँ नेतृत्व निर्वाचित गरेर आएपछि त चुनाव भइहाल्छ नि।
अब उहाँहरू हामी छोड्दै छोड्दैनौँ, म नै हो, अझै पनि मै अध्यक्ष भएर गएर अझै प्रधानमन्त्री बन्छु भनेर हिँडिराख्नु भएको छ, त्यति सजिलो छोड्नु होला त नि?
ती पार्टीका महाधिवेशनमा निर्वाचित भएर आएका प्रतिनिधिले आफ्नो विवेक कसरी प्रयोग गर्नुहुन्छ देशको भविष्य त्यसैमा निर्धारण गर्छ। यदि उहाँहरूले विवेक सुझबुझपूर्ण प्रयोग गर्नुमा देशको भविष्य सुदूर र राम्रो भविष्यतिर जान्छ। यदि उहाँहरूले पनि यही बिलखबन्दको, यही ध्वंसात्मक गतिविधिको, यही तपाईँलाई चाहिँ के अरे देशलाई चाहिँ मुठभेडतिर लाने, द्वन्द्वमा लाने र देशमा चाहिँ तपाईँलाई अझै पनि चाहिँ धेरै नेपाली जनताका रगत बगाउनेतिर आधार बनाउन थाल्नुभयो भनेदेखि त्यही अनुसार हुन्छ। त्यस कारणले जो चाहिँ दम्बी छ, जो अहङ्कारी छ, जो घमण्डी छ, जो मभन्दा कोही हुँदैन भन्छ, सबै म गर्छु भन्छ, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ नेतृत्वबाट हटाएर आफ्नो पार्टी र को आन्तरिक जीवनमा उहाँहरूले चाहिँ सचेत सामूहिकतामा विश्वास गर्ने, सबैलाई मानेर लिएर हिँड्ने, सबको सहअस्तित्व स्वीकार्न सक्ने, सबै चाहिँ को योगदानले चाहिँ पार्टी बन्छ भन्ने बुझ्ने व्यक्तिलाई जिताउनु भयो भनेदेखि अगाडि बढ्छ। होइन भने अघि मैले तपाईँलाई व्यक्ति पार्टीको अधीनस्थ बस्नुपर्ने व्यक्ति चाहिँ व्यक्तिका अधीनस्थ पार्टी राखेर हिँडेको जस्तो फलानुको पार्टी फलानुको पार्टी भन्ने हो भने त देश मुठभेदमा जान्छ। यहाँ त सबै बाहुबलीले पार्टी खोल्न थाल्छन् नि, अनि के गर्नुहुन्छ? पार्टी त सिद्धान्त, विचार, कार्यक्रम, कार्यदिशा र नीतिमा हिँड्ने चिज, नेताकोले जता भन्यो त्यतै हिँड्न लागेपछि के हुन्छ?
अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
तपाईँले भन्न भुलेको र मैले सोध्दै हुन्थ्यो भन्ने के पनि छैन। मात्रै के हो भन्नुहुन्छ भने तपाईँको र मेरो साझा चासो र चिन्ता भनेको देश बन्नु पर्यो, देश समृद्ध हुनु पर्यो, जनता सुखी हुनु पर्यो, नेपाली जनताले देशमै रोजगारी पाउनु पर्यो, मिठो भए पनि पिठो भए पनि बाबुआमा, छोराछोरी, श्रीमान श्रीमती सँगै बसेर खान पाए हुन्थ्यो, रोग लागेको बेलामा चाहिँ सहुलियतपूर्ण तरिकाले उपचार गर्न पाए हुन्थ्यो, बालबच्चाले सोचेको र पढ्न खोजेको सब्जेक्ट चाहिँ राज्यले नीति नियम बनाएर पढ्न पाए हुन्थ्यो, यही देशमा सबैले बराबर रोजगारीको आधारहरू तयार सिर्जना भएर हिँडिदिए हुन्थ्यो भन्ने सोचाइरहेको छ। र त्यो तयार गर्नको लागि सबैभन्दा बिग्रिएको नेपालको राजनीतिको मियो छ, त्यो मियोलाई सुधार्नुपर्छ। त्यसका लागि तपाईँहरूले हुने निर्वाचनबाट पटक पटक टेस्टेड एन्ड फेल्युरहरू एउटै कक्षामा दोहोऱ्याइ तेह्राइ पढेर फेल भएकाहरूलाई नभइकन नव पुस्तालाई, नवीनतम सोच राख्नेहरूलाई, विचार र दृष्टिकोणमा चाहिँ क्षमतामा स्पष्ट भएकाहरूलाई, राजनीतिप्रति राम्रो चासो, चिन्ता र सरोकार भएको र लामो समय राजनीति गरेको र बेदाग व्यक्तिहरूलाई चाहिँ निर्वाचित गराउनु भयो भने त्यो प्रक्रियाको आधारहरू तयार हुन्छ। नभए देश यस्तै गोलमटोल तरिकाले तपाईँलाई चाहिँ ब्ल्याक होलभित्रै घुमिरहन्छ र तपाईँ हामी सधैँ देश चाहिँ सङ्क्रमणकालीन परिस्थिति छ, अब के हुन्छ अब के हुन्छ भनेको भरमा हाम्रा समय कटाइरहन्छौँ। र यसलाई अङ्ग्रेजीमा एउटा भनाइ छ, crow is crowing while cake is dying भनेर जस्तो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, के अरे कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तो हामी हाम्रा कुरा राखिरहन्छौँ, सुन्नेले सुन्दैन, गर्नुपर्नेले गर्दैन, हुनुपर्ने हुँदैन। त्यो भएपछि के हुन्छ भन्नुहुन्छ भने तपाईँ हामी सबैले सोचेअनुसार नभएपछि देशै बिलखबन्दमा पर्छ अनि हामी पनि बिलखबन्दमा पर्छौँ, त्यसले निकास आउँदैन। त्यतातिर अब यो देश नजाओस् र देशका नीति निर्माता जो अहिले राज्यलाई ड्राइभ गर्नलाई कुर्सीमा बसेका छन् उनीहरूको मथिङ्गल देश र जनताप्रति जिम्मेवार भएर जाने तरिकाको बनोस्। त्यसैतिर चाहिँ नेपालको आजको समयले उहाँहरूलाई सद्बुद्धि दियोस्। यिनै भनाइ राख्दै म तपाईँहरूको मिडिया मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।